मैले केही पात्रहरूको फोटो लिएको थिएँ, ती अलमोस्ट तपाईँले नाम लिइसक्नुभयो होइन, जसको बारेमा म तपाईँलाई टिप्पणी गराउँछु भन्ने लागेको थियो। फटाफट तपाईँले फेरि यो चाहिँ अनसिनमै पनि सिन भए जस्तो छ।
यो त कस्तो भयो भन्नुहुन्छ भने यो के तपाईँले मलाई चुडामणि, हामीले पहिला चुडामणि गौतमको गाइडबाट इक्जाम दिए जस्तै त्यो चाहिँ भएछ होइन। तपाईँ साइकोलोजिस्ट पनि हुनुहुन्छ जस्तो लाग्यो होइन। मेरो मन भाव अथवा अट्याचमेन्टहरूलाई चाहिँ तपाईँले बुझिदिनु भएको रहेछ, धन्यवाद।
अशोक शेरचन कस्तो मान्छे हो?
साँच्चीकै अशोक शेरचन, मैले बुझेको अशोक शेरचन यो देशको लागि अझ एक्जिक्युटिभ ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने थुप्रै सिओहरूलाई हामीले हेर्छौँ। व्यवसायसँग मात्रै धेरै चाहिँ जोडिनु भएको हुन्छ। इन्ड अफ the year कति पर्सेन्ट डिभिडेन्ड दिने अथवा कति पर्सेन्ट डिजिट्समा मात्रै काम गरेको चाहिँ देखिन्छ। तर बैङ्कको त्यति मात्रै होइन, उहाँ एउटा चाहिँ कुशल मेन्टर पनि हो। केही काम गर्न चाहना छ भन्ने किसिमका स्टार्टअपहरूलाई चाहिँ प्रोत्साहन गर्ने एउटा मेन्टर हो। सुरु गरिसकेकालाई चाहिँ सचेत गराउने उहाँ मेरो सबैभन्दा मलाई चाहिँ क्रिटिक्स गर्ने मान्छे पनि हो। कुनै कुनै बेलामा उहाँले यस्ता शब्दहरू भन्नुहुन्छ जुन मैले गलत ढङ्गले चाहिँ त्यसलाई लिएँ भने हाम्रो मित्रता टुङ्गिन्छ, तर मैले सकारात्मक ढङ्गले उहाँले जुन भावले भनेको त्यही भावले बुझ्दै गर्दा त्यसले मलाई चाहिँ एक लेभलको सफलताको उचाइमा थप प्रयत्न गर्नु पनि दिन्छ। र यस्ता साथीहरू म जस्तै भाग्यमानीका थुप्रैका साथीहरू हुन् भन्ने म चाहन्छु। जीवा दाई मैले अघि भने उहाँको नेतृत्वमा बसेर मैले काम गरेँ। एउटा हाम्रो लागि मोडल हो, बहुआयामिक व्यक्तित्व। र मैले यसभन्दा अगाडि नेपाल हेल्थ कन्क्लेभ जुन भएको थियो त्यो कन्क्लेभमा मैले केही समय 10 मिनट बोल्ने सन्दर्भमा मैले सबैभन्दा पहिला मलाई सम्झना छ 2010 अप्रिल 30 हो जस्तो लाग्छ, फ्रान्सको पेरिस सहरमा मैले दाइलाई मेरो सपनाको बारेमा चाहिँ यसरी कार्यक्रमबाट निस्किँदा करिडोरमा समातेर जीवा sir, I do have dream to start pharmaceutical industry in Nepal भनेर उहाँलाई मैले भनेको थिएँ। त्यसपछि उहाँको एयरलाइन्सको डिपार्चरले गर्दा धेरै सुन्नु भएन मेरो होइन, तर अहिले पनि अब हामी निरन्तर भेटघाट हुन्छौँ। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्।
के छन्, कस्तो मान्छे हो उहाँ?
भेरी डिसेन्ट होइन। अब जसरी जुन अहिले नेपालकै हिसाबमा हेर्ने हो भने पनि मलाई लाग्छ धनाढ्यको छैटौँ सूचीमा हुनुहुन्छ जस्तो लाग्छ चाहिँ अब विभिन्न मिडियाहरूले इन्डेक्सेन्स गरेको आशंका हेर्दाखेरि। तर उहाँसँग भेटघाट गर्दाखेरि उहाँलाई कहिल्यै पनि त्यो सफलताको, त्यो कमाइको कुनै पनि अहम चाहिँ छैन। अनि जसरी तपाईँ हामी बस्छौँ यही लेभलमा उहाँ बस्न सक्नुहुन्छ। टोटल्ली इन्टिग्रेटेड, साहित्यमा पनि रुचि राख्नुहुन्छ। त्यसो हुँदाखेरि उहाँप्रति थुप्रै अध्यक्षहरू हामीले अध्ययन गऱ्यौँ, तर साँच्चीकै उहाँ चाहिँ थप बहुआयामिक चाहिँ हुनुहुन्छ।
व्यवसायमा पनि लेखपढमा राम्रो समय दिने, राम्रो ज्ञान राख्ने व्यक्ति।
हजुर,
र मलाई चाहिँ के लाग्छ भने वास्तवमै नेपाललाई माया गर्ने, प्रवासमा बस्दा बस्दै गर्दा, प्रवासमा जाँदै गर्दा, प्रवासमा अवसरका प्रशस्त ठाउँ पाउँदा पाउँदै पनि नेपाल आएर केही गरिरहेको, नेपालमा व्यावसायिक जगतमा देखिने उपस्थिति जनाएको व्यक्तित्व जस्तो लाग्छ।
त्यसमा डाउटै छैन। उपेन्द्र महतो, जीवा लामिछाने होइन जस्ता व्यक्तित्वलाई नै हेरेर पनि म पनि यहाँ चाहिँ तपाईँको औषधि उद्योग खोल्न खोजेको हो। मलाई लाग्छ उहाँहरूलाई नै हेरेर होला हाम्रो शेष गलेज्यूले पनि होटल सेराटनको चाहिँ कन्सेप्ट ल्याउनु भएको होइन। अनि अघि मैले तपाईँलाई भने जुन हाइड्रोमा जीवा सर नै अध्यक्ष छँदै गर्दाखेरि चाहिँ जुन हामीले कलेक्टिभ इन्भेस्टमेन्टको परिकल्पनाकार पनि उहाँ हो। 837जना हामी प्रमोटरहरू भएर त्यो खोलेको हो होइन। त्यसले गर्दाखेरि सिन्सियरली जुन नेपालीको उद्देश्य छ नि, नेपालीका लागि नेपाली भन्ने, त्यसको एक्जिक्युसन्समा उहाँको ठुलो रोल छ।
उमेशलाल श्रेष्ठ,
उमेश दाई हामी एउटै औषधि क्षेत्रमा छौँ। साँच्चीकै मैले अघि व्याख्या गरे जस्तै औषधि उत्पादन क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। गुणस्तर औषधिमा उहाँले निकै ठुलो टेवा पुर्याउनु भएको छ र नेपाली औषधि उद्योगमा उहाँको उद्योगले राम्रो चाहिँ मार्केट चाहिँ भनौँ न कभरेज गरेको चाहिँ छ।
उहाँ मेरो आदरणीय दाइ नै हो, तर हजुरले भने जस्तै त्यो लेभलको अट्याचमेन्ट चाहिँ हामी बिच चाहिँ छैन,
ए ओके ओके, धेरै उठबस छैन।
धेरै उठबस चाहिँ छैन।
तपाईँलाई चिन्नुहुन्छ उहाँले?
मलाई त्यस्तो लाग्दैन, तर मैले अब उहाँले मलाई नै नोट गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले चाहिँ चिन्छु, मैले धेरै राम्रोसँग चिन्छु उहाँलाई, किनभने हामी पछिल्लो समयमा यो औषधि व्यवसायी सङ्घको गण्डकी प्रदेशको अधिवेशनमा पनि हामी सँगै गएका थियौँ।
तर तपाईँले चाहिँ चिन्नुभयो रहेछ। ओके
उहाँ चाहिँ एफएनसिसिआईको तर्फबाट रिप्रेजेन्ट गर्नुभएको थियो, म एनआरको तर्फबाट रिप्रेजेन्ट गरेको थिएँ।
ओके,
चन्द्र ढकाल।
चन्द्र ढकाल।
अब मूलत म पर्वतको, उहाँ बागलुङको। कालीपारे कालीबारे काली, उहाँले मलाई कालीपारे भन्ने, मैले कालीपारे भन्ने। म उहाँलाई चाहिँ 2047 सालदेखि नै चाहिँ चिन्छु।
ए
अब संयोग चाहिँ अझ के हो भन्नुहुन्छ भने उहाँको भाइ हेमराजजी, हामीले घरियासी चलन चल्तीमा त रामु भन्थ्यौँ,
रामु, अहिले पनि उहाँको अफिसमा धेरैले रामु नै भन्छन् उहाँलाई।
रामु भन्थ्यौँ होइन। त्यसपछि म आइएससी सेकेन्ड इयर पढ्दा रामु फर्स्ट इयर पढ्नुहुन्थ्यो, ब्याङ्किङमा काम गर्नुहुन्थ्यो। उहाँको चाहिँ त्यति बेला पसल पनि थियो ढुङ्गेधारामा। म प्रायः चाहिँ रामु र म सँगै बसेर पढ्ने गर्दाखेरि हामी त्यहाँ जान्थ्यौँ। साह्रै visionary, very decent, inclusive mentality भएको चाहिँ मान्छे। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। र अब पहिलो जेनेरेसनमा उहाँले आफैले भन्नुहुन्छ सानो पुँजीबाट उहाँ कहाँदेखि कहाँ पुग्नुभयो भन्ने कुराहरूमा होइन। र यो तपाईँ सबै नामै लिँदै गर्दाखेरि म फेरि यहाँ चाहिँ उहाँ सँगसँगै भाइ हेमराजलाई पनि म जोड्न चाहेँ। 2010मा हेमराज बेल्जियम जानुभएको थियो, अनि हामी 3 दिन चाहिँ बडो यात्रा गऱ्यौँ। यात्रा गरिसकिसकेपछि अनि उहाँले भन्नुभयो आइएमईको रेमिट्यान्सको यहाँ डिस्ट्रिब्युटर को कोलाई दिने भनेर चाहिँ सोध्नुभयो। हामी डिनर टाइममा थियौँ मेरो घरमा। अनि मैले भने फलानु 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 भने, अनि उहाँले भन्नुभयो यति सोझो नेवार त मैले देखाएको थिइनँ, यसरी चाहिँ पैसा तिम्रो घरमा आइरहेछ अथवा व्यवसायको सम्भावना आएछ, तिमी अरूलाई देखाउँछौ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि हामीले बेल्जियममा एउटा आइएमई बेल्जियम पनि को कम्पनी पनि खोलेर त्यो रेमिट्यान्सको काम गर्ने भन्ने हिसाबले चाहिँ त्यसलाई इनिसिएट गरेका थियौँ। अनि पछि चाहिँ उहाँको आफ्नो मामाको छोरा कमल पौडेल युके हुनुहुन्छ, अनि उहाँले युकेबाट नै हेर्ने भनिसकेपछि हामीले त्यसरी चाहिँ काम गरेर हाम्रो एकदम नजिकको पारिवारिक सम्बन्ध।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।